धान भित्र्याउने काम सकेर अहिले किसानहरू गहुँ छर्ने तयारीमा छन्। खेत तयार पारेपछि गहुँका लागि आवश्यक मल खरिद गर्न किसानहरू गाउँका सहकारी र कृषि सामग्री बिक्री केन्द्रमा धाइरहेका छन्। तर सीमित कोटाका कारण उनीहरूलाई आवश्यक मात्रा अनुसार मल पाउन कठिनाई भइरहेको छ। गोदाम र बिक्री केन्द्रमा भिड बढेसँगै किसानहरूले मल पाउन लामो समयसम्म पर्खिनु परेको बताउनुहुन्छ।
युरिया र डिएपीको सबैको समस्या छ। यहाँ त खाद नपाएर त सब यहाँ गाउँ पछाडि हुन लाग्छ। अब बिउ पनि मिल्दैन, खाद पनि मिल्न छैन।
किसानहरूका अनुसार प्रत्येक वर्षको जस्तै यसपटक पनि मलको अभाव दोहोरिएको छ। एकातिर धान बिक्रीका लागि हप्तौंसम्म लाइन बस्नुपर्ने र अर्कोतर्फ गहुँ छर्ने समयमा मलको अभावले थप समस्या बेहोर्नु परेको किसानको गुनासो छ। उनीहरूले किसानलाई सहजै मल उपलब्ध गराउन वितरण प्रणाली सुधार गर्नुपर्ने बताएका छन्।
किसान के समस्या ऐसिन तो रहत, अब कचकन खाद मल नाइ लगाइबो तो कहाँ पैबो? धान किसान हुइबे नहीं कर ठक्क। अब खाद मल लगा तो धान हुई नहीं तो हुइबे नहीं करी।
साल्ट ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडले मल वितरण गर्दै आएको छ। तर कम्पनीले सीमित कोटा अनुसार मात्र वितरण गर्न पाउने व्यवस्था भएकाले सबै किसानले सहजै मल पाउन नसक्ने अवस्था रहेको छ। कम्पनीका अनुसार जिल्लाभर 1294.490 मेट्रिक टन युरिया मल पठाएको छ, जसको वितरण स्थानीय तहको सिफारिसका आधारमा भइरहेको छ। सोही अनुसार माग भए बमोजिम डिएपी मल पनि पठाएको कम्पनीले जनाएको छ।
अब माग भन्नाले हामीले त कोटा अनुसार दिनुपर्ने हुन्छ होइन हजुर। त्यो भावनाले अब माग त्यो त अहिले अब सिजन पनि गहुँको खासै युरियाको त भए पनि छैन, अब डिएपी गइरहेछ।
सुदूरपश्चिममा आवश्यकताभन्दा आधा पनि मल उपलब्ध हुन सकेको छैन, जसका कारण सधैँका वर्ष यहाँका किसानले वर्षेनी मल अभावको समस्या झेल्दै आएका छन्। किसानले सरकार समक्ष यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न माग गरेका छन्। मल अभावको समस्या समाधान नभएसम्म किसानहरूका पीडा भने यथावत रहने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।